सरकारले खर्च गर्ने मूलत तीनवटा शीर्षक हुन्छन्। त्यसमध्ये पहिलो हो चालु खर्च। चालु खर्च भनेको सरकारले दैनिक काम कारवाही गर्न, कर्मचारीको तलब भत्ता पेन्सन दिन, कार्यालय सञ्चालन गर्न, सेवा किन्न, भाडा तिर्न अथवा सामाजिक सुरक्षा भत्ता दिन, वृद्ध भत्ता दिन, अनुदान दिन, जे जे यस्ता काम गर्न गर्ने खर्चलाई चालु खर्च भनिन्छ। हामीले घरमा खाना खान, लत्ता कपडा किन्न, बच्चा बच्चीको स्कुल फी तिर्न, विवाह भोज लगायतमा खर्च गर्छौँ। त्यस्तो खर्चले जसरी प्रतिफल दिँदैन वा नाफा आर्जन गर्दैन, सरकारले गर्ने चालु खर्चले पनि त्यसै गरी खास प्रतिफल दिँदैन। सरकारले गर्ने दोस्रो प्रकारको खर्च हो पुँजीगत खर्च। पुँजीगत खर्च भनेको दीर्घकालीन भौतिक संरचना वा सम्पत्ति निर्माण, विकास निर्माण, भौतिक पूर्वाधार, सडक, पुल, भवन, सिँचाइ, जलविद्युत, अस्पताल आदि निर्माणमा हुने खर्च पुँजीगत खर्च हो। यसले मुलुकको उत्पादन बढाउँछ, रोजगारी सृजना गर्छ, आर्थिक वृद्धि गराउँछ तथा भौतिक पूर्वाधार विस्तारमा योगदान गर्छ। पुँजीगत खर्चले नयाँ सम्पत्ति सिर्जना गर्छ, जसले दीर्घकालसम्म सरकार अथवा नागरिकहरूलाई लाभ दिन्छ। सरकारले गर्ने तेस्रो किसिमको खर्च हो वित्तीय व्यवस्था। सरकारले विभिन्न निकायसँग ऋण लिएको हुन्छ, त्यो ऋणको सामब्याज भुक्तानीमा हुने खर्च यो खर्चमा पर्छ। यो वित्तीय व्यवस्था भन्ने खर्चमा सरकारले विभिन्न सार्वजनिक संस्थानहरूमा गर्ने लगानी अथवा उनीहरूलाई दिने ऋण पनि यसैमा।